दर्शकवृन्दहरू नमस्ते। सदाको झैँ आज पनि म भुन्टी भाग २५९ लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। तपाईहरू को कोलाई भुन्टी सिरियल मनपर्छ, मनपर्ने जतिले कमेन्टमा गएर भुन्टी लेख्न पनि नबिर्सिनुहोला भन्दै आजको भागको रिभ्यूतर्फ लागौँ है त। भुन्टी, भूमिका र भूपेन्द्र भूमिकाको बोयफ्रेन्डलाई जेल पठाएर आफूहरू घर फर्किँदैछन्। त्यही क्रममा भूपेन्द्रको बाबाले भूपेन्द्रलाई फोन गर्नुहुन्छ र भूमिकाको बारेमा कुरा गर्नुहुन्छ। भूपेन्द्रको बाबाले भूमिकालाई माग्न राम्रो केटा आएको भएर फोन गरेको बताउनुहुन्छ। तर भूपेन्द्र भने आफ्नै टेन्सनमा भएकोले हजुरलाई के बताऊँ, यता पनि त्यस्तै हालत छ, अहिले यो कुरा के गर्नु जस्तै कुरा गर्छन्। उताबाट बुबाले भने तिम्रो आमाले यतिको केटा पाइँदैन, सहरको केटा कस्तो हो कस्तो, त्यसैले त्यताको केटा राम्रो छ, भूमिकाको विवाह यही केटासँग गरिदिनुपर्छ भनेर कचकच गरिरहेकी छिन्, त्यसैले मैले तिमीलाई फोन गरेको बाबु। अनि भूमिकाको पनि जात्रै राम्रो चालमेल छैन, सहरको केटा कस्तो हो, त्यसैले त्यो केटासँग बिहे गर्दा उत्तम हुन्छ होला। तिमीले आफ्नो दाजुभाइहरूसँग कुरा गरेर छिटो हामीलाई जवाफ देऊ है भन्छन् बुबाले। यता भूपेन्द्र भन्छन्, यता कुरा अर्कै छ बुबा, अहिले नै यति छिटै नै विवाहको कुरा भन्न नपाउँदै उताबाट भूमिका आएर दाईको कानबाट मोबाइल खोज्छिन् र दाईसँग बिन्ती माग्दै हात जोड्दै भन्छन्, दादा मलाई हजुरले अब यति धेरै दुःख नदिनुहोस्, मैले सजाय पाउनु पाइसकेँ, अब बुवा आमालाई यो मेरो बारेमा भनेर उहाँहरूलाई अझै दुखी बनाउन र म लज्जित हुन चाहन्न। हजुरलाई र भाउजूलाई थाहा भइसक्यो र यो कुरा अब कसैलाई पनि थाहा हुने हुँदैन, दाई भाउजूहरूलाई पनि थाहा हुनु हुँदैन दाई, र सजाय पाउने व्यक्तिले सजाय पाइसकेको छ, म पनि अब हजुरहरूले जे भन्नुहुन्छ त्यही मान्छु, त्यसैले यो कुरा बुवा आमासँग नभन्नुहोस् है भनेर दाईसँग क्षमा माग्छिन् भूमिका। यता बाबा आमा भने फोन किन काटिए भन्दै कुरा गर्छन्। भूमिकाको आमाले फेरि फोन लगाउन भन्छन्, तर उनका बाबा भने बिजी भएर होला, अहिले के फोन गर्नु, उनीहरूले सल्लाह पनि त गर्नु पर्यो भन्ने कुरा गर्छन्। तर भूमिकाको आमा भने भुन्टीलाई नराम्रो कुराहरू गरेर भूपेन्द्रलाई उस्काएर भूमिकाको विवाह नगराइदिने पो हो कि भनेर भुन्टीलाई उनले नराम्रो नराम्रो भन्दै बुढाको अगाडि कुरा गर्छ। भूपेन्द्र पनि भुन्टीकै कुरा मानेर के थाहा भूमिकाको विवाह यो राम्रो केटासँग नगरिदिने पो हुन् कि भन्दै उनले भन्छन् भने उनको बुढोले त कति धेरै गनगन गरेको, उनीहरूले सल्लाह गर्छन् अनि मात्रै कुरा गर्छन् भन्छन्। र फेरि पुनः बाबाले भूपेन्द्रलाई फोन गर्छन् र भूपेन्द्रले आफू अलिक बिजी भएको पछि कुरा गर्ने बताउँछन्। तर बाबा भने छिट्टै जवाफ दिन परेको आफूलाई र तिमीहरूले पनि छिट्टै जवाफ दिनुपर्ने बताएर फोन राख्छन्। यता भुन्टीको बा र आमाले बारीमा काम गरिरहनु भएको छ। यत्तिकैमा गाउँको एकजना महिला आएर भुन्टीको बच्चा खेर गएको र छोराले पनि कुनै बच्चा नजन्माएको छ रे, अब त बच्चा पाउने बेला पनि भयो, धेरै पछि ढिला भयो भने बच्चा नपाउने समस्या धेरै भएका छन्, हजुरहरूलाई पनि नाति खेलाउने धेरै इच्छा भएको होला, त्यसैले हजुरहरूले छिट्टै आफ्ना छोरा र छोरीलाई नानातिना देख्नु पर्यो भनेर भन्नुहोस् है त भन्दै उनी आफू आफ्नो बाटो लाग्छन्। यता बा आमाले पनि कुरा गर्छन् र आफ्नो छोरालाई फोन गरेर यो कुरा बताउन र आफूहरूलाई नानातिना चाहिने कुरा बताउन भन्छन् भुन्टीका बाबा। भूपेन्द्र, भुन्टी र भूमिका घर आइपुगेका छन्। भुन्टी र भूमिका आफ्नो ठाउँतिर लाग्छन् भने भूपेन्द्र जेठो दाई र भाउजू भएको कोठामा आउँछन् र भूमिकाको बारेमा कुनै टेन्सन नगर्नुहोस् भन्दै खाना खानुभयो कि खानु भएन भनेर सोध्छन् र।
भीम हजुरहरूलाई सहयोग गरेन, कहाँ गयो त भनेर सोध्छन्। भाउजू भन्छन्, खै लभ एफेयरमा हुनुहुन्छ जस्तो छ, आफ्नै टेन्सनमा हिँडिरहनु भएको छ, हाम्रो त के हेल्प गर्नुहुन्थ्यो र, हामी आफै खाना बनाएर खाइसक्यौँ भन्छन् र त्यहाँबाट भूपेन्द्र भने उठेर कोठातिर जान्छन्। यता भुन्टी किचनमा आउँछिन्, खानेकुरा खानु पर्यो भन्छिन्, तर खानेकुराहरू केही पनि नभइकन जुठा भाँडाहरू मात्रै रहन्छन् त्यहाँ। भुन्टी सोध्छिन्, बिहान त म सबै भाँडाकुँडाहरू माझेर गएकी थिएँ, फेरि अहिले यति धेरै भाँडाकुँडा, फेरि हामीलाई खाना पनि छैन भन्दै नरमाइलो मनमा अनेक कुराहरू सोच्दै उनी खाना बनाउनतिर लाग्छिन् र भूमिकालाई पनि भोकै नसुत्नु है, म उत्तिखेर खाना बनाउँछु भन्दै भूमिकालाई हल्का पल्टिन मात्रै भन्दै उनी भाँडा माझ्दै खाना पकाउनतर्फ लाग्छिन्। भूमिका भन्छिन्, खाना पनि रहेनछ, यति धेरै जुठा भाँडा छन् भाउजू, अब के खाएर सुत्ने होला त? ल म हजुरलाई पकाएर खुवाइहाल्छु नि, दुईटा चुलामा उत्तिखेर पाकिहाल्छ दाल भात, हजुर हल्का पल्टिनुहोस् भन्दै खाना बनाउँछिन्। यता भूपेन्द्र कोठामा आउँछन्। उनी आफ्नो दिमागमा अनेक कुराहरू सोचिरहेका छन् र भीमलाई फोन गर्छन्, कता हरायो भन्दै। भीम भने भुन्टीकी ती डन दिदीलाई खोज्दै हिँडिरहेका छन्। उनकै प्रेममा पागल भएका भीम उनले फोन नउठाउँदा कतै त्यही भेटिएको बाटोमै भेटिन्छन् कि देखिन्छन् कि भनेर त्यही दोबाटोमा उनी ती डन दिदीलाई खोज्दै हिँडिरहेका छन्। यत्तिकैमा भूपेन्द्रले फोन गर्दा भीम फोन उठाउँछन् र कुरा गर्छन्। उनी आफू उसँग पागल भएको तर उनले आफ्नो फोनै नउठाइदिएको र कतै यतै देखिन्छन् कि भनेर यतै आएको बताउँछन् र भूपेन्द्र भन्छन्, यति धेरै पागल नहो, छिटो घर आइज, जे गर्नुपर्छ हामी बरु यतैको फोनबाट गरौँला भन्दै सम्झाइ बुझाइ भीमलाई घर बोलाउँछन्। भीम पनि हस् दाइ म आउँछु भन्दै फोन राखिदिन्छन्। भूपेन्द्र कोठामा बसिरहेका छन्। उनका आँखाबाट एक्कासी आँसु आएको भूपेन्द्रलाई पत्तै छैन। यत्तिकैमा भुन्टी रुममा आउँछिन् र भूपेन्द्रको त्यो अवस्था देखेर अचम्म पर्छिन् र सोध्छिन्, ए किन रुनु भएको है हजुर बुढो, के भयो हजुरलाई? टेन्सन नगर्नु क्या, यस्तो बेलामा टेन्सन गर्ने होइन, हिम्मत जुटाउनु पर्छ भन्दै भूपेन्द्रलाई सहायता दिन्छिन् भुन्टी। भूपेन्द्र भन्छन्, एउटा मात्र मेरो बहिनी, बुबाले पढाइ राम्रो छैन यसको भन्दा पनि मैले मेरो एउटा बहिनीलाई राम्रोसँग पढाउनु पर्छ भनेर आफ्नो खर्च छुट्याएर पढाएको बहिनी अहिले उसको यस्तो अवस्था हुँदा उसले हामीले हिँडालेको बाटोमा नहिँड्दा मलाई कति धेरै टेन्सन परेको छ भुन्टु, र यता भाइ पनि त्यस्तै भन्दै उनले भुन्टीसँग दुःख पोख्छन्। र बाबाले भूमिकाको विवाहको प्रस्ताव राखेको र राम्रो केटा पाएको भन्दै कुरा गर्छन्। भुन्टी ठाडै अस्वीकार गर्छिन् यो कुरामा, किनकि भूमिकाको अवस्था पनि अहिले ठिक छैन। यदि उनको यत्तिकै हामीहरूले विवाह गरिदियो भने घरबार पनि राम्रो नहुने र हामीहरूलाई पनि तनाव हुने बताउँछिन् भुन्टी। भूपेन्द्र भने अब यो सब बोझहरू म आफ्नो काँधमा लिएर कसरी बस्नु? कुनै दिन हाम्रो यो सब कुराहरू दाइ भाउजूले र परिवारले थाहा पाए भने मलाई कति नराम्रो सोच्लान् र हामीले केस पनि गरिसकेको छौँ पुलिस थानमा, आउने जाने गर्दा थाहा भइहाल्यो भने परिवारमा हामी त दोषी हुन्छौँ भुन्टु भन्दै भुन्टीसँग कुरा गर्छन्। तर भुन्टी भन्छे, जे हुनु त भइसक्यो, अब के हुन बाँकी नै छ र, अब भए पनि बिस्तारै कुरा गरौँला नि, तर अहिले कुरा गर्नु हुँदैन। त्यति मैले उहाँले भनेको कुराहरू हजुरसँग भन्दा त भूमिका नानीले मलाई नराम्रो बनाउनु भयो। अहिले हजुरले दाईहरूसँग कुरा गर्दा होइन दाई भनेर हजुरहरूलाई पनि नराम्रो बनाउन सक्नुहुन्छ। अहिले उहाँको दिमागले केही काम गरेको छैन बुढो, त्यसैले नन्ना बहिनीलाई अहिले यसरी तनाव दिनु हुँदैन र यो कुरा गुपचुपमै राख्नु राम्रो हुन्छ बुढो भन्दै भूमिकाले भूपेन्द्रलाई सम्झाउँछिन्। भूपेन्द्र फेरि कुरा थप्दै भन्छन्, म त कति धेरैको टेन्सन बोक्नु, यता बहिनीको हालत यस्तो छ, उता भीम भने तिम्रो डन दिदीको प्रेममा पागल भएर त्यही दिदी खोज्न भन्दै हिँडिरहेको छ रे, त्यसैले तिमीले अब त्यो डन दिदीलाई फोन गरेर एकपटक मेरो भाइसँग कुरा गराइदेऊ भन। ल म कसरी भन्न सक्छु, मलाई त डर लाग्छ। अहिले आफ्नो काम पुरा गरिसके पछाडि पनि फेरि आफ्नै देवर भाइसँग कुरा गर्नुहोस् भन्न मलाई अप्ठ्यारो लाउन्न, के भन्नुहुन्छ मलाई डन दिदी भन्दै भुन्टी डराउँछिन्। भूपेन्द्र भन्छन्, म तपाईँलाई देउरानी बनाउँछु भन न, जिस्किदेऊ न। ल म कसरी जिस्किन सक्छु होला र है डन दिदीसँग, उहाँ कुनै काममा हुनुपर्छ, नत्र भए फोन उठाउनुहुन्छ। उहाँ कुनै काममा लाग्नुभयो भने खालि कामको मात्रै ध्यान गर्नुहुन्छ, फोन सोन आएको वास्तै गर्नुहुन्न, त्यसैले होला। त्यही पनि एकपटक फोन गरेर आफ्नो भाइसँग विवाहको प्रस्ताव राख्नलाई भुन्टीलाई आग्रह गर्छन् भूपेन्द्र। भुन्टी प्रयास त गर्छिन् तर डन दिदीको भने फोन उठ्दैन। उनले एउटा म्यासेज पठाएकी हुन्छन्, म पछि कल गर्छु र तिम्रो देवरले मलाई कल गरेर काममा बाधा पुर्याएको भन्दै म्यासेज गर्छिन् डन दिदी। त्यो देखेर त भुन्टी अचम्म पर्छिन् र अब त म केही भन्न नहुने भनेर बताउँछिन्। भूपेन्द्र भने आफ्नो भाइमा कुनै कमी नभएको र एक दिन उनलाई पनि बिहे गर्नु नै पर्ने छ, त्यसैले हाम्रो भाइसँग नै विवाह गराइदिउँ भन्छन्। भुन्टी भने उहाँको लभ अफेयर भए र अरू नै केही भए मलाई नराम्रो भन्नुहुन्छ भन्दै उनी मान्दिनन् आफ्नो देवरसँग डन दिदीको विवाहको प्रस्ताव राख्नलाई। यत्तिकैमा भीम आउँछन् र उनले आफू बच्चाको जस्तो व्यवहार देखाउँछन् र भूपेन्द्र भन्छन्, तेरो जस्तो उमेर मेरो पनि आएको थियो, कसै कसैलाई मैले पनि माया गर्दा भएको थियो यस्तो भन्दा भुन्टी बिच्चामै कसै कसै भने चाहिँ को? भूपेन्द्र अकमकाउँदै, को कोही होइन, ती तिमी हौ तिमी। ल यो भाइको उमेरमा म हजुरसँग कहाँ थिएँ? ल यो भाइको उमेर कति पो थियो, यो भाइको उमेरमा तिमी मसँगै थियौ भन्छन्। भूपेन्द्रले भीमलाई जनतन फकाएर खाना खानसम्म हात खुट्टा धोएर आउँछु भन्दै जान्छन् भूपेन्द्र। भीम जान्छ र भूपेन्द्रले पनि भुन्टीलाई अब खाना खान जाने भन्छन् र भुन्टीलाई जाम भन्दै लिएर जान्छन्। यता भाउजूले भुन्टीलाई गाउँ पठाउने योजना बुन्नु भएको छ दाईसँग बसेर र दाईले भने पढ्न लागेको भुन्टीलाई कसरी गाउँ पठाउने भनिरहेकी छिन्। त्यही पनि तिमी नै कुरा गर न भन्दै दाईले भाउजूलाई नै हराएका छन्। यता खाना खाई उरी बिहान भइसकेको छ, स्कुल जाने टाइम भयो र भूपेन्द्रको अफिस जाने टाइम। भुन्टी कपाल कोर्दै भन्छन्, हजुरलाई एउटा कुरा भन्नु थियो, मलाई बाबा आमाको साह्रै याद आयो, त्यसैले मलाई समय मिलाएर बाबा आमाकोमा पुर्याइदिनुहोस् न है। भूपेन्द्र भन्छन्, किन अरू बेला त आमा बाबाको याद आयो भन्दैन थियौ, आज दाइ भाउजू आएर तिमीलाई अप्ठ्यारो लाग्यो हो? ल किन अप्ठ्यारो लाग्नु हाम्रो परिवारसँग, याद त मलाई दैनिक आउँछ नि, हजुरसँग बसेर कुरा गरिरहँ भने हजुरको समय नहुने, त्यसैले आज भनेको मलाई समय मिलाएर पुर्याइदिनुहोस् है, कुरा नगरेको पनि धेरै महिना भइसक्यो मेरो बा आमासँग। भूपेन्द्र भन्छन्, ल ल तिम्रो स्कुल पनि छुटाउनु भएन, स्कुलको बिदा परेर मेरो अफिसको कामहरू मिलाएर म तिमीलाई छोडिदिन्छु नि। यत्तिकैमा भूपेन्द्रको फोनमा फोन आउँछ र उनले उठाउँछन् र आफ्नो अफिसमा चोरी भएको भन्दै फोन आउँछ। यो सुनेपछि भूपेन्द्र अक्क न बक्क हुन्छन्। तपाईँ को बोलेको? उनी भन्छन्, म हजुरकै अफिस अगाडि बस्ने मान्छे हो, हजुरको यहाँ त सखापै पारिदियो भन्छन्। यो सुने पछाडि भूपेन्द्र अतालिँदै भुन्टीलाई स्कुल पुर्याउन पनि नसक्ने भनेर भुन्टीलाई घरमै छाडेर आफू मात्रै अफिसतिर लाग्छन्। भुन्टी मनमा नै सोध्छिन्, यति धेरै अतालिएर कहाँ हिँड्नु भएको होला, यसरी एक्कासी मलाई छोडेर हिँड्ने मान्छे त होइन, हे प्रभु केही नराम्रो नभइदिएको होस् है भन्दै प्रार्थना गर्दै आफू भने स्कुल जानलाई रेडी हुन हिँड्छिन्। र यता भूपेन्द्र आफ्नो अफिसमा आएर सबै चेक गर्छन्, यता कुनै पनि कमजोरी भेटाउँदैनन् र यता भुन्टी स्कुल जान घरबाट निस्किसकेकी छिन्। तीनजना बाइकमा आएका मान्छेहरूले भुन्टीलाई किडन्याप गर्छन् र आफ्नो ठाउँमा लगेर बसेका छन्। र भूपेन्द्रले यहाँ आफ्नो सबै ठिक भइसकेपछि फेरि फोन गर्छन् ती मान्छेलाई र यहाँ त सबै राम्रो भएको, हजुरले किन झुट बोलेर मलाई हत्याएको भनेर सोध्छन्। हो, त्यता त चोरी भएन, तर यता बुढी चोरी भयो, तिमीले मैले भनेको यता मान्यौ, यता तिम्रो बुढी चोरी भयो भन्दै गलल्ल हाँस्छन् ती मान्छे। यो सुने पछाडि भूपेन्द्र झसङ्ग भएर उठ्छन्। यत्तिकैमा आजको भाग भने क्रमशः हुन्छ। दर्शकवृन्दहरू, भुन्टीलाई किडन्याप गर्नुको कारण हजुरहरूलाई थाहा पाउनु भएको भएन त? ती रमेशले अब भुन्टीलाई किडन्याप गरेर भूपेन्द्रसँग बदला लिने योजना बनाएका होलान् त? कि त भुन्टीलाई नै कुनै हानि नोक्सानी पुर्याउँछन् होला त? अब भूपेन्द्रले भुन्टीलाई कहाँ गएर खोज्छन् होला त? कुनै क्लु छोडेका छन् होला त ती गुन्डाहरूले? तपाईहरूलाई के लाग्छ? कमेन्टमा गएर आफ्नो विचार लेख्न भने नबिर्सिनुहोला भन्दै यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै म पनि बिदा हुन्छु। नमस्ते, बाई बाई।